लड्डु घिउ हालेँ थोरै ठिक्क।
त्यसपछि मैले सक्खरलाई सानसानो टुक्रा गरेर हालेको है, सानसानो काटेर हालेको।
मिडियममै छ है, ग्यास चाहिँ मिडियममै छ। अब अहिले यत्तिको पेस्ट बनिसकेको छ, तर यत्तिको पेस्ट बनाएर हुँदैन है। ल हेर्नु होला है, यो चाहिँ यस्तो यस्तो गर्दाखेरि तर यस्तो हुनुपर्छ है, नछुट्टिकन। यत्तिको भएपछि अब रेडी भयो हाम्रो यो। यो चाहिँ मैले भेलीमा गरेको हो, तपाईँहरूले गुडमा पनि गर्न सक्नुहुन्छ। चाहिँ हामीले चाहिँ फ्लेम अफ गर्छौँ र अघिको बुचा हाल्छौँ है। आफूलाई अब यो सक्खरले कति खान्छ त्यति हाल्नु होला। ल आफूलाई यो सक्खरले कति खान्छ जस्तो लाग्छ त्यति हाल्नु होला है। यति हालेँ है। ल यतिको बनिसकेको छ। अब मैले चाहिँ यसलाई पालै पालो गरेर डल्ला बनाउँछु है। ल अब चाहिँ यसरी हातमा घिउ लगाउने, त्यसपछि आफूलाई कस्तो डल्लो गराउनु मन लाग्छ त्यत्रो डल्लो निकाल्ने है। त्यसपछि यस्तो यस्तो गर्ने है, यो डल्लो डल्लो बनाउने। यो चाहिँ अलिक छिटो गर्नुपर्छ। फेरि अहिले यो सबै डल्लो तातो हुँदै नगर्यो भने डल्लो फेरि फुट्न सक्छ होइन, नक्रक्क हुनसक्छ। यसरी हातमा घिउ लगाउने अनि यसरी बनाउने।
ल हामीले यस्तो बनाएको छौँ। ल हेर्नु होला हाम्रो लड्डु।
ल अनि यसरी प्लास्टिकमा हालेर राखेपछि 2-3 महिनासम्म नि केही हुँदैन, एक कुन्टा झिकेर खान पाइन्छ। मैले पनि यसरी प्लास्टिकमा हालेँ।